सिस, पोर्चुगिजमा म अथवा मैले र तिमी अथवा तिमीले भन्दा कसरी भन्ने भन्नुभएको छ हैन? रबिनजी हुनुहुन्छ। त्यसलाई हामी कसरी भन्छौँ भन्दाखेरि चाहिँ डिपेन्ड गर्छ है। म भन्दाखेरि यो भन्दछौँ, तिमी अथवा त भन्दाखेरि चाहिँ तु भन्दछौँ हैन पोर्चुगिजमा, र ब्राजिलियन पोर्चुगिजमा चाहिँ भोसे भन्दछौँ हैन। र सेन्टेन्समा डिपेन्ड गर्छ हजुरले के भन्न खोज्नु भएको छ भनेर। तर युजली म भन्नु पर्दाखेरि कुनै पनि सेन्टेन्समा म यो हुँ, त यो होस्, यसरी भन्नु पर्दाखेरि चाहिँ यो भन्दाखेरि यो सो हुन्छ हैन, यो सो हुन्छ भनेपछि जस्तो यो सो साबी, यो सो साबी हैन, म साबी हुँ भनेर भन्दाखेरि नाम भन्दाखेरि, अथवा यो सो सुल्ताइरु हैन, म सिङ्गल हुँ, यस्तो कुराहरूमा म भनेर त्यसरी भन्नु पर्दाखेरि चाहिँ यो सो लगाउँदछौँ हैन। र मैले भन्नु पर्दाखेरि चाहिँ भर्बमा डिपेन्ड गर्छ, हामीले भर्ब चेन्ज गर्दछौँ प्रोनाउन अनुसार हैन, त्यसरी थाहा हुन्छ मैले भनेर चाहिँ। जस्तो इक्जाम्पलको लागि भनौँ, यो फिस jantar, यो fiz o jantar, यो fiz o jantar भनेको मैले डिनर बनाएँ भनेको हैन। मैले देख्नुभयो, मैले डिनर बनाएँ भनेको यो fiz o jantar। यो fiz uma pergunta, यो fiz uma pergunta भनेको मैले एउटा क्वेसन गरेँ भनेको मैले भयो, देख्नुभयो। अनि तैँले भन्नु पर्दाखेरि चाहिँ tu fizeste uma pergunta, tu fizeste uma pergunta भनेको तैँले एउटा क्वेसन गरिस् भन्नु खोजेको हैन, अथवा तपाईँले एउटा क्वेसन गर्नुभयो भन्न खोजेको, त्यसरी देख्नुभयो तैँले अथवा तिमीले भनेर आयो हैन। हामीले भर्ब फिजेस्ट, फजेर भर्बलाई फिजेस्ट गरेर चेन्ज गरेका छौँ नि त हैन पास्टमा, किन भन्दा हजुरले क्वेसन गरिसक्नुभयो, त्यसैले पास्ट प्रेजेन्टमा tu fizeste uma pergunta, तिमीले एउटा क्वेसन गर्यौ भनेर भयो हैन। अनि मैले भन्नु पर्दाखेरि चाहिँ यो fiz uma pergunta भयो, भर्ब चेन्ज भएर मैले भनेर त्यसरी अर्थ लाग्यो। यसको मैले भिडियोहरू, लङ भिडियोहरू बनाएर राखेको छु, यसमा के कस्तो लाग्छ भनेर युट्युबमा फरेन नेपालिज नाममा रहेको छ, ए टिकटकको नाम जस्तै, प्लिज गएर चेक गर्नुहोला डिटेल्सको लागि चाहिँ। बाई।
कृपया यो भिडियो हेरिसकेपछि लाइक तथा सब्स्क्राइब गर्न नबिर्सिनुहोला।